नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कार्यालय प्रमुख भएर यहाँ आउनु भएको छ, नापी कार्यालय साँखुमा आइसकेपछि केही परिवर्तन गर्न सक्नु भएको छ कि छैन? के परिवर्तन गर्नुपर्ने, के सुधार गर्नुपर्ने छन् यस कार्यालयमा र अहिले सेवाग्राहीलाई भनेर तपाईँहरूले के कस्ता सेवाहरू दिइरहेको अवस्था?
यस्तो छ, सर्वप्रथम त यो नापी कार्यालयले जग्गा प्रशासनमा चाहिँ प्राविधिक सहयोग गर्ने निकाय हो होइन। अब दैनिक जीवनमा अब मान्छे हरेक व्यक्तिले भनौँ न आफ्नो जग्गा सम्बन्धी विभिन्न कामहरू कार्यहरू गर्नुपर्ने हुन्छ। जस्तै अब आफ्नो जग्गाको सिमाना छुट्याउने, अब आफ्नो अंशबन्डा गर्ने होइन, अब कित्ताकाट गर्ने, जग्गाको कित्ताकाट गरेर बिक्री गर्ने होइन, अनि आफ्नो जग्गाको अब फिल्ड बुक हुन्छ, प्लट रजिस्टर हुन्छ, यस्ता विवरणहरू लिने, यो काम यो सबै सेवाहरू चाहिँ यस कार्यालयबाट प्रदान गरिन्छ। र यस कार्यालयबाट चाहिँ अब त्यही यसले यो कार्यालयबाट प्रदान गर्ने सेवाहरूलाई चाहिँ एकदमै चुस्त दुरुस्त र छिटो छरितो सकेसम्म मिटिङ बाहेक म हरेक समय अफिसमै बसेर कति पनि ढिलासुस्ती हुन नदिएर चाहिँ होइन हामीले सेवा प्रवाह गरिरहेका छौँ। र अब जग्गा जमिनको केसमा कतिपय धेरै खालका विवादहरू हुन्छन् होइन, परापूर्वकालदेखि धेरै समय पहिलेदेखि विवादहरू भइरहेका हुन्छन्, छिमेकीका बिचमा हुन्छन्, आफ्नै घर परिवारमा अंशियारहरूका बिचमा हुन्छन् होइन। अब त्यस्ता विवादहरू समाधान गर्नको लागि फिल्डमा हाम्रो कर्मचारीहरू गएर जग्गा छुट्याइदिने लगायतका कामहरू पनि हामीले फिल्ड रेखाङ्कन भन्छ त्यसलाई, त्यो चाहिँ एकदमै भनौँ न आएको एक हप्ताभित्र सबै फाइलहरू चाहिँ टुङ्ग्याउने गरी चाहिँ काम गरिरहेका छौँ अहिलेसम्म।
सर, अहिले मेरो किता नेलिस जस्ता कार्यक्रमहरू पनि लागू भएका छन्, जसले गर्दा पनि सेवाग्राहीलाई केही सहज भएको अवस्था हो।
हो,
यो लागू भइसकेपछि के छ सर, कस्तो छ, फाइदाहरू के के रहेका छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यस्तो छ, नेलिस भनेको चाहिँ अब हाम्रो एउटा प्रणाली हो होइन। जस्तै कित्ता काट गर्नको लागि अब सबै अनलाइनबाटै हुन्छ, एउटा सिस्टमबाट तल तीन तहबाट चाहिँ निर्णय गर्नुपर्छ एउटा कित्ता काट गर्नको लागि। तल फाँटवालाले कित्ता काट गरेर चेक जाँचमा पठाउँछ, चेक जाँचले फेरि कार्यालय प्रमुखकोमा प्रमाणित गर्नलाई पठाउँछ हेरेर यहाँबाट प्रमाणित हुन्छ। त्यो भनेको एउटा सिस्टम भयो होइन। अब त्यो चाहिँ कार्यालयभित्रै हुन्छ, नेलिसबाट चाहिँ हामीले सेवा अब कार्यालयभित्रै काम गर्छ नेलिसले। अर्को मेरो कित्ता चाहिँ अब हामीले यो नापी कार्यालयबाट चाहिँ जग्गाको नक्साहरू प्रदान गर्ने गर्छौँ। त्यो जग्गाको नक्साहरू चाहिँ अब धेरैजना यहीँ अफिसमा आएर राजस्व तिरेर लिने गर्नुहुन्छ, तर मेरो कित्ताबाट चाहिँ अब घरमै बसेर पनि अनलाइन मार्फत उसले चाहिँ एप्लिकेसन डाउनलोड गरेर त्यसमा आफ्नो डिटेलहरू भरेर अनि डकुमेन्टहरू त्यसमा अपलोड गरेर पठायो भने, राजस्वतिर पठायो भने यहाँबाट त्यो सिस्टमबाटै हामीले नक्सा चाहिँ त्यसरी पठाइदिने गरेका छौँ। र अब नेलिसबाट चाहिँ 100% नै काम भइरहेछ। मेरो कित्ताबाट चाहिँ अब जो जो सेवाग्राहीहरूले चाहिँ मेरो कित्ताबाट चाहिँ त्यो सेवा लिन चाहन्छन् उहाँहरूलाई त्यो सेवा पनि दिइरहेका छौँ। र अधिकांश चाहिँ अझै पनि यहाँ अफिसमै आएर नक्सा लिने चाहिँ बढी छन् सेवाग्राहीहरू होइन। मेरो कित्ता चाहिँ चलाउनलाई अझै पनि धेरै सेवाग्राहीहरू चाहिँ त्यति भनौँ त्यति धेरै सङ्ख्यामा देखिनु भएको छैन अहिलेसम्म।
सर, अहिले हामी 21औँ शताब्दीमा छौँ होइन, पेपरलेस भन्छ, फेसलेस, क्यासलेस भन्छ, यस्तो अवस्थामा पनि कार्यालयमै आएर सेवा लिनुपर्ने, यो अन्त्य गर्न सकिँदैन, के मान्नु भएको छ हजुरले?
सकिन्छ। त्यसका लागि त्यही भएर त यो नेलिस मेरो किता प्रणालीहरू बिस्तारै विकसित हुँदै गएको छ होइन। अब एकैचोटि भन्दा पनि अब अहिले भनौँ न अहिले जम्मा 20% सेवाग्राहीले मात्र मेरो किताको प्रयोग गरेको भेटिन्छ हामीले हेर्दाखेरि। 80% चाहिँ यहीँ आएर चाहिँ सेवा लिइरहेका छन्। यो भनेको अब हाम्रो सेवाग्राहीमा पनि एउटा अवेरनेस हुनु पर्यो, उहाँहरूले त्यो सिस्टम पनि चलाउनु पर्यो होइन। हामीले पनि उहाँहरूलाई चाहिँ त्यो चलाउनको लागि जानकारी पर्याप्त मात्रामा दिनु पर्यो होइन। यसरी बिस्तारै बिस्तारै हामीले त्यो पेपरलेस, फेसलेस र मनीलेस भनौँ न क्यासलेस सेवाहरू चाहिँ बिस्तारै दिन सकिन्छ। त्यसको सुरुवात चाहिँ यही नेलिस र मेरो किता हो।
सर, यो नापी कार्यालय भाडामा रहेको छ, तपाईँहरूको आफ्नो भवन त होइन, धेरै कन्जेस्टेन पनि छ।
हो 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 हो
यस्तो कन्जेस्टेनमा सेवा गर्नेले कसरी सेवा लिने? अब सेवाग्राहीलाई त तपाईँहरूले पानीका सुविधाहरू, शौचालयका कुराहरू, नेटका कुराहरू होइन, अब पार्किङका कुराहरू धेरै दिनुपर्छ नि सर होइन, त्यो नभइरहेको अवस्था पनि हो।
हो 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 हो
यसको बारेमा हजुरहरूले के भन्नुहुन्छ? कहिलेसम्म हुनसक्छ?
हो।
विभाग, मन्त्रालय, सम्बन्धित निकायमा यो कुरा भन्नु भएको छ कि छैन, जानकारी गराउनु भएको छ कि छैन, के छ सर?
एकदमै जानकारी गराएको छ। त्यो चाहिँ हो हाम्रो यो अलिकति यो अपाङ्ग मैत्री पनि छैन भवन, हजुरहरूले देख्नुभयो होला होइन। भनौँ न यो अलि इनफ स्पेस पनि छैन, हाम्रो आफ्नै बिल्डिङ छैन होइन। अब यो ठाउँमा चाहिँ अफिस आइसकेपछि यही ठाउँ वरिपरि यत्तिको पनि हामीले खोजेको बिल्डिङ खासै भेटिएन होइन। र अब चाहिँ हामीले विभाग मन्त्रालयसित समन्वय गरेर मालपोत इलाका नापी सबै कार्यालय मिलेर यहाँ जग्गा लिएर चाहिँ होइन आफ्नै भवन बनाउनु पर्छ, सबै सुविधा सम्पन्न भवन बनाउनु पर्छ भन्ने हिसाबले हामीले पहल पनि गरिरहेका छौँ। र आज त्यही कामका लागि हाम्रो मालपोत कार्यालय प्रमुखको सर पनि आउनु भएको छ र हामी त्यही विषयमा पनि छलफल गर्नको लागि हामी यहाँ अहिले छलफल अगाडि बढाइरहेका छौँ होइन। अब यो हाम्रो तर्फबाट गर्ने पहल चाहिँ हामीले गरिरहेका छौँ होइन। अब माथिल्लो निकायहरूमा भनौँ न उहाँहरूलाई चाहिँ यो जानकारी गराउने, त्यहाँबाट सहयोग माग्ने कुराहरू चाहिँ भइरहेकै छन्। तर अब केही समय त लाग्छ होइन त्यो नयाँ बिल्डिङहरू बन्न, जग्गा प्राप्त हजुर।
सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्? दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ हजुर कार्यालय प्रमुख?
अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। अब हामी घरबाट कहीँ केही सपिङ गयौँ भने एउटा प्यान्ट किन्नलाई त हामी 10वटा पसलमा घुम्छौँ, रेट बुझ्छौँ होइन, त्यसको क्वालिटी के हो हिस्ट्री हेर्छौँ। र यो कुरा चाहिँ हाम्रो आम नागरिक बुझ्नुपर्ने के छ भने तपाईँ जग्गा किन्न जानुहुन्छ भने सिधै कसै एकजना दुईजनाको भर परेर नकिन्नु होला। सबभन्दा पहिला जग्गा किनबेच गर्ने बेलामा नापी मालपोत कार्यालयमा जानुहोला। त्यो जग्गाको हिस्ट्री, पुराना डकुमेन्टहरू, रेकर्डहरू, मुद्दा मामिला छ कि छैन, त्यो जग्गा रोक्का छ कि छैन त्यो बुझ्नु पर्यो। त्यसपछि प्राविधिक कर्मचारीहरूलाई लगेर फिल्डमा हेर्नु पर्यो, त्यहाँका साँसदीयहरूलाई चाहिँ बोलाएर हेर्नु पर्यो, त्यो जग्गा ठिक छ, फिल्डमा पनि त्यो ठिक छ, नक्सामा पनि ठिक छ, श्रेष्ठतामा पनि ठिक छ भन्ने चाहिँ सबै निकायबाट आएपछि बल्ल चाहिँ जग्गा किन्नुपर्छ होइन। त्यो नक्सा पनि नहेरिकन, श्रेष्ठता पनि नहेरिकन, फिल्डमा पनि नहेरिकन हामीले जग्गा किन्यौँ भने कसै बिचौलियाको भर परेर त्यो हुँदाखेरि चाहिँ विभिन्न खालमा का चाहिँ नागरिकहरू चाहिँ ठगिने होइन, समस्यामा पर्ने समस्याहरू आइरहेछन्। यसका लागि हामीले यो जनचेतना चाहिँ एकदमै बढाउनु पर्ने हुन्छ होइन। यो कुरा चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन। हामीले चाहिँ जग्गा किनबेच गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर पनि हामीले वेबसाइट मार्फत भनौँ विभिन्न अनलाइन प्लेटफर्म मार्फत त हामीले प्रचार भनौँ न जानकारी त गराइरहेका हुन्छौँ होइन। त्यही पनि अझै पनि हाम्रा नागरिकहरूले त्यति भनौँ न त्यति जानकार भएको पाइँदैन कि व्यावहारिक रूपमा हेर्दा।
तपाईँहरूका अमिन सर्वेक्षकहरूले जग्गा नाप्न जाँदा होइन सर, चेक गर्न जाँदा एक्स्ट्रा पैसाहरू पनि लिनुहुन्छ भन्ने कता कता कुराहरू पनि सुनिन्छन् होइन सर, के भन्नुहुन्छ तपाईँले?
हजुर यस्तो छ सर, अब हाम्रो फिल्ड रेखाङ्कन भन्ने हुन्छ। आम भनौँ न जसको चाहिँ जग्गाको सिमाना छुट्याउनु पर्ने उसले चाहिँ अफिसमा आएर राजस्व तिरेर जानुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ कसैले पनि एक रुपियाँ लिन पाउँदैन फिल्डमा होइन। त्यो हामीले अफिसियल कुरा त्यही नै हो होइन। अब बाहिरबाट अब अरूले नापेर लिन्छ भन्ने कुरा त हामीले पनि भनौँ न त्यसको त हामीले पनि केही गर्न सक्दैनौँ। तर अफिसियल्ली चाहिँ यहाँबाट यहाँ आएर राजस्व काटेर गइसकेपछि त्यो राजस्व तिरिसकेपछि अफिसले पत्रसहित पठाउँछ, त्यहाँको जनप्रतिनिधिलाई पनि पत्र पठाउँछ, त्यहाँको इलाकालाई पनि पत्र पठाउँछ, आवश्यक परे प्रहरी प्रशासनलाई पनि पठाउँछ होइन। र त्यस्तो बेलामा चाहिँ यसरी पैसा लिन पाइँदैन र हाम्रो कर्मचारीहरूलाई हामीले समय समयमा त्यो अवेर गराइरहेका छौँ होइन। र त्यस्तो समस्या छैन खासै।
सर, स्थानीय पालिका लगायत अन्य निकायहरूलाई तपाईँहरूले बेला बखतमा गर्ने सहयोगहरू खास के के हुन्?
अब स्थानीय निकाय चाहिँ अब खास गरेर विकास निर्माणका कामहरू, यो सडक विस्तार होइन, अब भवन निर्माण, अब अर्को कुरा चाहिँ सरकारी सार्वजनिक जग्गाको संरक्षण, यस्ता कुराहरूमा चाहिँ बढी भनौँ न स्थानीय निकायको भूमिका रहने हुँदा त्यस्तो बेलामा चाहिँ अब सडक विस्तार गर्दाखेरि त्यो सडकको मुआब्जा दिनुपर्ने क्षेत्र कति हो होइन, अब त्यो भवन बनाउँदाखेरि त्यो जग्गा कुन, त्यो जग्गाको सिमाना कहाँदेखि कहाँसम्म हो, सरकारी सार्वजनिक जग्गा कुन हो, त्यसको क्षेत्रफल को कति छ भनेर चाहिँ हामीले स्थानीय निकायलाई उहाँहरूले मागेको भनौँ न सहयोग अनुसार चाहिँ सहयोग उपलब्ध गराइरहेका हुन्छौँ।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच केही रहन्छ तपाईँहरूको यसरी अगाडि बढेर हामीले भनेअनुसारको उपलब्धि प्रगति हासिल गर्ने भनेर?
अब मुख्य कुरा चाहिँ अब सेवाग्राहीलाई चाहिँ भनौँ न एकदम पारदर्शी ढङ्गले छिटो छरितो चाहिँ सेवा प्रवाह गर्ने हाम्रो उद्देश्य हो होइन। अब अर्को कुरा चाहिँ अघि सरहरूले पनि उठाउनु भयो, हाम्रो आफ्नै बिल्डिङ छैन, आफ्नो बिल्डिङ पनि भनौँ न जग्गा प्राप्ति गरेर आफ्नो बिल्डिङ बनाउने प्रक्रिया पनि अगाडि बढाउने हो। र अब नयाँ प्रविधिहरू जुन आएका छन्, नेलिस मेरो कित्ता भनौँ न, यसको प्रयोग गरेर बढीभन्दा बढी सेवाग्राहीलाई चाहिँ सुविधा होस् भन्ने हिसाबले चाहिँ हामी काम गर्ने हौँ होइन, त्यही हिसाबले नै जान्छौँ सर हामी।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस् त, नमस्ते।